नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् फागु पूर्णिमा अर्थात् होली पर्व हिमाली एवं पहाडी जिल्लामा हर्षोल्लासका साथ एक आपसमा रङ र होली खेली मनाइयो। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश दिई आउने फागु पर्व फागुन शुक्ल पूर्णिमाका दिन मनाउने प्राचीन कालदेखिको परम्परा तराई क्षेत्रमा मंगलबार होली मनाइँदै। आगामी निर्वाचनमा सक्रिय रूपमा सहभागिता जनाउन प्रधानमन्त्री सुशीला कार्कीको आह्वान। सामाजिक सञ्जाल र आम सञ्चारका केही माध्यमबाट तथ्यहीन र कृत्रिम सामग्री तथा भ्रामक भविष्यवाणी फैलाएर वातावरण धमिल्याउन खोज्ने तत्त्वहरूलाई निगरानीमा राखी कानूनको दायरामा ल्याइरहेको स्पष्ट। इतिहासकै कठिन मोडमा प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेर देशलाई नेतृत्व दिएको निर्वाचित सरकारले अब नेतृत्व गर्ने भनाई। निर्वाचनको संघारमा सबैलाई शान्ति र अमन चयन कायम राख्न तथा मौन अवधिमा पूर्ण अनुशासन पालना गर्न पनि अनुरोध। अन्तर्राष्ट्रिय समाचारमा इरान समर्थित लेबनानमा इजरायली आक्रमणमा कम्तीमा 31 जनाको मृत्यु। बेरुत र दक्षिणी लेबनानमा इजरायली आक्रमणबाट 149 जना घाइते। सर्वोच्चका नेता आयातोला अली खामेनीसँगै इरानी अधिकारी र सर्वसाधारणहरूको हत्यापछि खाडीभर इरानद्वारा आक्रमणलाई तीव्रता। लेबनानको हिजबुल्ला समूहबाट पनि इरानलाई समर्थन गर्दै इजरायलमा हमला। र खेल समाचारमा इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सेनलले चेल्सीलाई पराजित गर्दै शीर्ष स्थानमा 5 अङ्कको अग्रता कायम गर्यो। यस जितसँगै आर्सेनल 29 खेलमा 64 अङ्कसहित शीर्ष स्थानमा रहँदा एक खेल कम खेलेको सिटी दोस्रो स्थानमा। सरोकार प्राईम न्युज अब विस्तारमा। फागु पूर्णिमा अर्थात् होली पर्व हिमाली एवं पहाडी जिल्लामा हर्षोल्लासका साथ एक आपसमा रङ र लोला खेली मनाइँदैछ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावको सन्देश लिई आउने फागु पर्व फागुन शुक्ल पूर्णिमाका दिन मनाउने प्राचीन कालदेखिको परम्परा छ। त्रेता युगमा दैत्यराज हिरण्यकश्यपले विष्णु भक्त आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले ब्रह्मबाट आगोले छुन नसक्ने वरदान पाएकी आफ्नै बहिनी होलिकालाई प्रहलादका साथ दन्किरहेको आगोमा पस्न लगाउँदा होलिका आफै भस्म भएकी तर भक्त प्रहलादलाई आगोले छुन नसकेको कथा यो पर्वसँग जोडिएको छ। त्यसै बेलादेखि शक्तिको दुरुपयोग गर्ने पापी प्रवृत्तिकी प्रतीक बनेकी होलिका मारिएको उपलक्ष्यमा होली फागु खेल्ने परम्परा चलेको विश्वास गरिन्छ। तराई क्षेत्रमा भने यो पर्व पूर्णिमाको भोलिपल्ट मनाउने गरिन्छ। यस वर्ष पनि तराईमा मंगलबार होली मनाइँदैछ। प्रधानमन्त्री सुशीला कार्कीले आगामी निर्वाचनमा सक्रिय रूपमा सहभागिता जनाउन आह्वान गर्नुभएको छ। सोमबार देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले देशलाई राजनीतिक स्थायित्व र समृद्धिको मार्गमा अघि बढाउनका लागि आगामी निर्वाचनमा सरिक हुन मतदातालाई आह्वान गर्नुभएको हो। भोट हाल्नु केवल चुनाव चिन्हमा छाप लगाई कसैलाई जिताएर पठाउनु मात्रै नभई आफ्नो र आफ्नो सन्तानको भविष्य कस्तो बनाउने भनेर लिने निर्णय समेत भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री कार्कीले निर्वाचनको संघारमा सबैलाई शान्ति र अमन चयन कायम राख्न अनुरोध समेत गर्नुभएको छ। उहाँले मौन अवधिमा पूर्ण अनुशासन पालना गर्न र त्यस अघिको बाँकी समयमा संयमित ढंगले एकअर्कालाई सम्मान गर्दै निर्वाचन प्रचार प्रसार गर्न समेत आग्रह गर्नुभयो। निर्वाचन आयोगले छोटो र कठिन समयमा कार्यतालिका बमोजिम सबै तयारी पूरा गरेको भन्दै प्रधानमन्त्री कार्कीले निर्वाचन निष्पक्ष, स्वच्छ र भयरहित रूपमा सम्पन्न गर्न नेपाल सरकार र आयोग पूर्ण रूपमा प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। सामाजिक सञ्जाल र आम सञ्चारका केही माध्यमबाट तथ्यहीन र कृत्रिम सामग्री तथा भ्रामक भविष्यवाणी फैलाएर वातावरण धमिल्याउन खोज्ने तत्त्वहरूलाई सरकारले निगरानीमा राखी कानूनको दायरामा ल्याइरहेको उहाँले जानकारी दिनुभयो।
विधिको शासन स्थापित गर्दै संविधानको मार्गमा स्थिरताका साथ अघि बढ्न सफल भएका छौँ। यो उपलब्धि तपाईँ हामी सबै नेपाली जनताको संयम र सहकार्यको परिणाम हो। अब मेरो पहिलो आग्रह तपाईँ मतदाताहरूसँग छ। देशलाई राजनीतिक स्थायित्व र समृद्धिको मार्गमा अघि बढाउनका लागि सबै मतदाता आगामी निर्वाचनमा सरिक भइदिनुहोस्। भोट हाल्नु भनेको केवल चुनाव चिन्हमा छाप लगाई कसैलाई जिताएर पठाउनु मात्र होइन। यो त तपाईँले आफ्नो र आफ्नो सन्तानको भविष्य कस्तो बनाउने भनेर लिने निर्णय हो। तसर्थ फागुन 21 गते बिहिबारका दिन अरू काम छाडेरै भए पनि आफ्नो मतदान केन्द्रमा पुगेर मतदान गर्नुहुन म हार्दिक अपिल गर्दछु। दोस्रो कुरा, निर्वाचनको यस सङ्घारमा म सबैलाई शान्ति र अमन चैन कायम राख्न अनुरोध गर्दछु। शान्ति नै नेपालको असली पहिचान हो। चुनावमा स्वस्थ प्रतिस्पर्धा हुन्छ, फरक विचार हुन्छ, तर हामीबीच मनमुटाव र वैमनस्य हुनु हुँदैन। म चुनावी मैदानमा रहनुभएका सबै राजनैतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूलाई उम्मेदवारीका लागि धन्यवाद दिन चाहन्छु। तपाईहरूको सक्रियताले नै हाम्रो लोकतन्त्र जीवित रहने हो। साथै मौन अवधिमा पूर्ण अनुशासन पालना गर्न र त्यस अघिको बाँकी समयमा संयमित ढङ्गले एक अर्कालाई सम्मान गर्दै निर्वाचन प्रचार प्रसार गर्न म सबै राजनीतिक दल, उम्मेद्वार तथा समर्थकहरूलाई आग्रह गर्दछु। यस महान कार्यमा खटिनुभएका निर्वाचन आयोग, सुरक्षा निकायका साथीहरू र सम्पूर्ण राष्ट्र सेवक कर्मचारीलाई म विशेष धन्यवाद दिन चाहन्छु। तपाईहरूको निष्पक्षता र मेहनतले नै यो निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र भयरहित बनाउनेछ। निर्वाचन आयोगले छोटो र कठिन समयमा कार्यतालिका बमोजिम सबै तयारी पूरा गरेको छ। निर्वाचन निष्पक्ष, स्वच्छ र भयरहित रूपमा सम्पन्न गर्न नेपाल सरकार र आयोग पूर्ण प्रतिबद्ध छन्। प्रदेश र स्थानीय सरकारले आफ्नो सीमाभित्र रही निर्वाचन तयारीमा महत्त्वपूर्ण सहयोग पुर्याएका छन्। नेपाल सरकारका चारवटै सुरक्षा संयन्त्रले निर्वाचन सुरक्षामा कुनै कमी हुन नदिन आफ्ना सबै स्रोत साधन परिचालन गरेका छन्। सम्माननीय राष्ट्रपतिज्यूले गर्नुभएको अभिभावकीय सहयोगप्रति व्यक्तिगत रूपमा म र वर्तमान सरकार हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। छोटो समयमा नेपालले निर्वाचन व्यवस्थापन गर्न सकेकोमा मित्र राष्ट्रहरू तथा अन्तर्राष्ट्रिय संस्थाहरूबाट पनि उत्साहजनक साथ र प्रतिक्रिया प्राप्त गरेका छौँ। निर्वाचन व्यवस्थापनमा वस्तुगत, नगद तथा प्राविधिक सहयोग प्रदान गर्ने मित्र राष्ट्रहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै संयुक्त राष्ट्रसङ्घीय निकायहरूबाट प्राप्त सहयोगका लागि पनि आभारी छौँ। सामाजिक सञ्जाल र आम सञ्चारका केही माध्यमबाट तथ्यहीन र कृत्रिम सामग्री तथा भ्रामक भविष्यवाणी फैलाएर वातावरण धमिल्याउन खोज्ने तत्त्वहरूलाई सरकारले निगरानीमा राखी कानुनको दायरामा ल्याइरहेको पनि तपाईहरूलाई जानकारी गराउँदछु। साथै त्यस्ता भ्रममा नपर्न, त्यस्ता तत्त्वको पछि नलाग्न र मुलुक सामु आएको ऐतिहासिक दायित्व जिम्मेवारीपूर्वक निर्वाह गर्न म सबै देशवासीहरूलाई विनम्र आग्रह गर्दछु। आज सम्पूर्ण देशवासीलाई अर्को के कुरामा आश्वस्त पार्न चाहन्छु भने मुलुकमा कुनै पनि प्रकारको दण्डहीनतालाई प्रश्रय दिने काम यो सरकारबाट हुँदैन। कानुन बमोजिम गर्नुपर्ने जुनसुकै तहको कारवाहीमा सरकार पछि हट्ने छैन। तेस्रो, हाम्रो उत्सवको कुरा। निर्वाचनकै मुखमा हामी होली अर्थात् फागु पूर्णिमा मनाउँदैछौँ। यस पावन अवसरमा म देश तथा विदेशमा रहनुभएका सबै नेपालीलाई हार्दिक शुभकामना दिन चाहन्छु। आज संसारको अर्को कुनामा मध्यपूर्वी क्षेत्रमा युद्धको सङ्कट गहिरिएको छ। इरान वरपरको तनावले हामीलाई चिन्तित बनाएको छ। विकसित घटनाक्रमलाई नेपाल सरकारले सूक्ष्म रूपमा निहालिरहेको छ। त्यहाँ रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी र युवाहरूको सुरक्षा हाम्रो ठुलो चासोको विषय हो। त्यस क्षेत्रमा रहेका सबै नेपाली नियोगहरूलाई सुरक्षा सहजीकरणमा कुनै कमी हुन नदिन सक्रिय बनाइएको छ र परराष्ट्र मन्त्रालयले सघन अनुगमन गरिरहेको छ। हामी हरदम तपाईहरूको साथमा छौँ। नेपाली जहाँ रहे पनि प्रत्येक नागरिकको व्यक्तिगत सुरक्षा र हितको रक्षामा यो सरकार कटिबद्ध छ। अन्त्यमा इतिहासकै यो कठिन मोडमा प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेर देशलाई नेतृत्व दिनुलाई मैले आफ्नो मातृभूमिप्रतिको जिम्मेवारीका रूपमा लिएकी छु। मैले सधैँ न्याय र निष्ठाको पक्षमा उभिएर काम गर्ने प्रयास गरेँ। अब केही दिनमा यो देशको बागडोर तपाईहरूले चुन्ने प्रतिनिधिहरूको हातमा पुग्नेछ। आउनुहोस्, होलीको खुसी साटौँ। फागुन 21 गतेको निर्वाचनलाई शान्तिपूर्ण, स्वच्छ र ऐतिहासिक बनाऊ। धन्यवाद।
प्रधानमन्त्री कार्कीले मुलुकमा कुनै पनि प्रकारको दण्डहीनतालाई प्रश्रय दिने काम सरकारबाट नहुने स्पष्ट पार्दै कानून बमोजिम गर्नुपर्ने जुनसुकै तहको कारवाहीमा सरकार पछि नहट्ने धारणा राख्नु भएको छ। उहाँले मध्यपूर्वमा उत्पन्न घटनाक्रमलाई सरकारले सूक्ष्म रूपमा नियालिरहेको र त्यहाँ रहेका नेपालीहरूको सुरक्षा ठूलो चासोको विषय भएको बताउनु भएको छ। इतिहासकै कठिन मोडमा प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेर देशलाई नेतृत्व दिनुलाई आफ्नो मातृभूमिप्रतिको जिम्मेवारीका रूपमा लिएको पनि उहाँले बताउनुभयो। कास्की जिल्लामा आगामी 21 गते हुने निर्वाचनमा खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृतहरू 52 प्रकारका मतदान सामग्री सहित सोमबारदेखि मतदान केन्द्रमा खटिएका छन्। कास्की जिल्लामा पछिल्लो तथ्याङ्क अनुसार 1,60,153 जना महिला, 1,48,415 जना पुरुष र 4 जना अन्य गरी जम्मा 3,08,572 जना मतदाता रहेका छन्। विभिन्न 18 दल, अन्य 6 स्वतन्त्र र 5 महिला सहित 49 जना उम्मेद्वारले निर्वाचनका लागि उम्मेदवारी दिएका छन्। जिल्लाका 153 मतदान स्थल र 363 मतदान केन्द्र र 2 अस्थायी मतदान केन्द्रका लागि खटिने 2184 जना मतदान अधिकृत र सहायक मतदान अधिकृतहरू मतदान सामग्री, खटिने सुरक्षाकर्मी लगायतका कर्मचारी सहित मतदान केन्द्रमा गएका छन् भने 1092 जना स्वयंसेवक परिचालन गरिने पनि निर्वाचन कार्यालय पोखराका सूचना अधिकृत रुद्र न्यौपानेले जानकारी दिनुभयो।
कास्की जिल्लामा जम्मा 153 मतदान स्थल रहेका छन् भने अहिले 363 मतदान केन्द्र र 2वटा अस्थायी मतदान केन्द्र गरी 365 मतदान केन्द्रबाट मतदान हुँदैछ। लिइराख्नु भएको छ, जसमा मतदानको लागि चाहिने मतपेटिका, स्वस्तिक छाप, रबर म्याट, मतपत्रदेखि विभिन्न प्रकारका 52 प्रकारका सामग्रीहरू हामीले वितरण गरिरहेका छौँ। मतपत्र निर्वाचन अधिकृतको कार्यालयबाट बुझिलिने व्यवस्था छ भने अन्य सामग्रीहरू हाम्रो निर्वाचन कार्यालयबाट वितरण भइरहेको छ। त्यसै गरी अहिले हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा कास्की जिल्लामा 3,08,572 मतदाता रहेका छन् र उहाँहरूले चाहिँ विभिन्न अस्थायी सहित गरेर 365 मतदान केन्द्रबाट मतदान गर्दै हुनुहुन्छ। तीनवटा निर्वाचन क्षेत्रमा जम्मा 49 उम्मेदवारहरू अहिले चुनावी मैदानमा रहनुभएको छ।
मतदान केन्द्रमा जानु अघि निर्वाचनमा खटिएका सबै मतदान अधिकृत, सहायक मतदान अधिकृत, अन्य कर्मचारी र सुरक्षाकर्मीलाई निर्वाचनका बेला अपनाउनु पर्ने सतर्कता र सुरक्षित तवरबाट सम्पन्न गर्नका लागि सचेतना कार्यक्रम पनि गरिएको थियो। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सनलले चेल्सीलाई पराजित गर्दै शीर्ष स्थानमा 5 अङ्कको अग्रता कायम गरेको छ। एमिरेट्स स्टेडियममा भएको खेलमा आर्सनलले 10 खेलाडीमा सीमित राख्दै चेल्सीलाई 2-1 हराएको हो। खेलको 21औं मिनेटमा बुकायो साकाको कर्नरमा ग्याब्रियल मागालाहाइसले हेडर गर्दै बल विलियम सालिबातर्फ फर्काएका थिए। सालिबाको हेडर मामुद सारको हातमा लाग्दै गोलमा परिणत हुँदा आर्सनलले अग्रता लिएको थियो। पहिलो हाफको अन्त्यतिर 44 मिनेटमा रिस जेम्सको कर्नरमा पियरो हिन्कापिएटबाट आत्मघाती गोल भएपछि खेल 1-1 बराबरीमा पुगेको थियो। दोस्रो हाफमा आर्सनलले पुनः कर्नरबाटै अग्रता लियो। 58 मिनेटमा डेक्लान राइसको कर्नरमा जुनियर टिम्बरले हेडर गोल गर्दै टोलीलाई 2-1 अघि बढाए। यस जितसँगै आर्सनल 29 खेलमा 64 अङ्कसहित शीर्ष स्थानमा छ। एक खेल कम खेलेको सिटी 59 अङ्कसहित दोस्रो स्थानमा छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।